हालेलुया, ग्लोरियस, सर्वशक्तिमान परमप्रधान अनन्तका परमेश्वर याहवे, जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर तपाईँ ब्यालो नगर्नुहुने, आफ्नो प्रतिज्ञामा स्थिर, विश्वसनीयतामा चट्टान किल्ला भर पर्ने तपाईँ हाम्रो सारा थोकहरूमाझ सर्वश्रेष्ठ परमप्रभु तपाईँ हाम्रो जीवन, हाम्रो ज्योति, हाम्रो उद्धारक, हाम्रो किल्ला, हाम्रो रक्षक, जिउनलाई तपाईँ परमप्रभु वचन, भोजन, तपाईँको गुप्त वासस्थान, छत्रछाया, यी सबै कुरा मानिसलाई प्रदान गर्नुभएका प्रभु तपाईँ फोहोर वस्त्रलाई पन्छ्याई रिमुभ गरिकन तपाईँ परमप्रभु परमेश्वरबाट धार्मिकता, पवित्रताका वस्त्र पहिराउनुहुने प्रभु तपाईँ अशुद्धता, अपवित्रता सबै हे परमप्रभु तपाईँको अगाडि घिनलाग्दो, गनाउने, सडे गलेको तपाईँ परमप्रभुलाई पर्वाह नगरिकन तपाईँको रगतको धाराले तपाईँको चोखो पवित्र धार्मिकता सत्य आत्मा तपाईँ परमेश्वरको निष्खोट, निर्दोष, निष्कलङ्क रगतले धुन, क्षमा दिन तपाईँ परमप्रभु परमेश्वर मानिसको जीवन कलङ्क भएका, दोष लागेका, निन्दा भएका, असङ्ख्य अन्धकारमै जिउन नसक्ने, जीवन नभएको अवस्थाका मानिसलाई नजिकमा आइकन हे परमप्रभु पुरानो वस्त्रलाई निकालेर फ्यालिदिनु हुने परमेश्वर, अनि तपाईँ परमेश्वरले आफ्नो अनन्तको जीवनको धार्मिकताको पवित्रताको तपाईँको दिनका हे परमप्रभु उज्यालोका सन्तानको निम्ति तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय महापुजारीको शिरदेखि पाइतलासम्म हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरका अनन्तका सुनभन्दा ज्यादै निखुर, अति पवित्र, महापवित्र तपाईँका सारा थोकले मानिस जातिलाई, मानिस जातिको अशुद्धता अपवित्रतालाई ढाकिदिनुहुने, पन्छ्याइदिनुहुने, फालिदिनुहुने परमेश्वर तपाईँ परमेश्वरले आफ्ना अनन्तका कुराहरूबाट भरिदिनुहुने परमेश्वर। ओ लाठे टुनाई, धन्य होस् प्रभु तपाईँको नाउँ, सर्वोच्चको प्रभु तपाईँ, मानिस जातिको शरणस्थान, मानिस जातिको भर पर्ने ठाउँ, मानिस जातिको आड भरोसा हे परमप्रभु तपाईँ, विश्वास, आशा, प्रेम तपाईँ परमेश्वरबाटका कुरा सदा रहने ठाउँमा मानिस जातिलाई बसाल्न तपाईँ परमप्रभु परमेश्वर अनन्तका तपाईँको अभिप्राय मानिस जातिको निम्ति, हरेकको निम्ति जुटाइदिनुभएका परमेश्वर तपाईँ। ओ लाठे टुनाई, हे परमप्रभु अब्राहमको दिनमा तपाईँ परमप्रभु परमेश्वर मानिसको निम्ति उनका जीवनले हे परमप्रभु सारा मानिस जातिको जीवनलाई प्रस्तुत गरेको कुरा मानिसको खाँचो के हो? तपाईँको आँखाले देख्नुभयो अनि तपाईँले देख्नुभएको कुरा हे परमप्रभु तपाईँ परमप्रभुले जुटाइदिनु भएको प्रभु तपाईँ। अनि अब्राहमले जे आफ्नो जीवनमा, आफ्नो जीवनदेखि उसो नयाँ सृष्टिको निम्ति, नयाँ आकाशको निम्ति तपाईँ परमप्रभु परमेश्वरले नयाँ पृथ्वीको निम्ति, ओ लर्ड एडोनाई, अब्राहमको जीवनमा तपाईँ परमप्रभु परमेश्वरले प्रस्तुत गर्नुभएका, तपाईँ परमप्रभु परमेश्वरले व्यवस्थित गर्नुभएका, तपाईँ परमप्रभु परमेश्वरले दर्शाउनुभएका, तपाईँ परमप्रभुले प्रकट गर्नुभएका कुरा अब्राहमको दिनोसो हे परमप्रभु, आकाशले, स्वर्गले, सारा सृष्टिका जीवित जीवातहरूले परमप्रभु त्यो दिन, त्यो समय, ओ लर्ड, परमेश्वरको महिमामय कीर्तिका कामहरू, परमेश्वरको महामय महिम प्रतापमय हे परमप्रभु, ती कुराहरूका बखान सारा स्वर्गले, करोबहरूले आफ्नो पकेटा फिजाए। धार्मिकता, पवित्रता, सत्य आत्माका आधारको योग्यका विषयको कुरालाई जुन दिन अब्राहमले देख्न सके, परमप्रभु तपाईँलाई पवित्र, अति पवित्र परमेश्वर तपाईँलाई, तपाईँको धार्मिक कामको, तपाईँको महिमामय ग्लोरियस कामका पृथ्वीमा आइरहेका, पृथ्वीमा तपाईँ परमेश्वरको माइन्ड अब्राहमको जीवनमा प्लग इन भएका, तपाईँ परमेश्वरको विचार मानिस जातिको जीवनमा आएका, उन्नतिको निम्ति, जीवनको निम्ति, हरेकको निम्ति असल अभिप्राय, हरेकको निम्ति फलदायी, हरेकको निम्ति जीवन, हरेकको निम्ति तपाईँ येशू सिद्धता हो लर्ड एडोनाई, ती महिमामय प्रतापीमय परमप्रभु तपाईँ परमेश्वरको ऐश्वर्यवान माइन्ड, विचार, चाल अब्राहमको दिनले हे परमप्रभु स्वर्गीय स्थानहरूमा करूबहरूको एरियालाई पवित्रताको सुशोभित आदरका योग्यका ठाउँलाई पकेटा फिजाउनलाई परमप्रभुको पवित्र नाउँ गुन्जयमान हुन, परमप्रभुको पवित्र नाउँ उछालिन अब्राहमले आफ्नो जीवन परमप्रभु तपाईँमा राखेको दिन, परमप्रभु तपाईँमा सुम्पिएको दिन, परमप्रभु तपाईँमा भर परेको दिनले ओ लर्ड एडोनाई, सराफिमहरूको अग्निमय रथहरू, अग्निमय तरवारहरू, ओ लर्ड जय जयकार गरेको दिन, करूबहरूको सारा स्वर्गका वैभव, पवित्रताका, धार्मिकताका, सत्य आत्माका, भयका परमेश्वरका गुन्जयमान उठिएका ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको इच्छा, अभिप्राय, असल कुराहरू, स्वर्गले वर्षाउने कुराहरू, स्वर्गले झरी ल्याउने कुराहरू, स्वर्गले वृष्टि ल्याउने कुराहरू, शीत क्रिएट गर्ने कुराहरू, मानिसको जीवनमा शीत बस्नलाई, मानिसको जीवनमा स्वर्गको झरीले बिछ्याउनलाई परमप्रभु परमेश्वर हरेकको निम्ति असल अभिप्राय रचना गर्नुहुने, बुन्नुहुने, हरेकको जीवनलाई उहाँको हत्केलामा, कुमालेको हातमा। अब्राहमको दिन पुरानो मानिस आदम अनि हब्बाको बेहोसियारी चालका निन्दामय, कलङ्कमय ती सबै धुजा भएका, धुलो पिठो भएका, मृत्युको वशमा परेका, अन्धकारको वशमा परेका, काँडा, सिउँडी, साङ्ला, तोड्न नसकिने, उखाल्न नसकिने बन्धनमा परेका, पाइला भाँसिएका, जीवन उठ्न नसक्ने अवस्थाका मानिसको जीवनलाई ओ लाटेटनाई, अब्राहमको जीवनले सारा मानिस जातिको जीवनलाई येशू प्रभुतिर, येशू प्रभुमा, परमेश्वरको प्रतिज्ञातिर तानेर परमेश्वरको प्रतिज्ञातिर जीवित हुन, परमप्रभु त्यस प्रतिज्ञामा कहिले पनि हलचल नहुने त्यस परमेश्वरको क्रियाकलापका बन्धनमा, आफ्नो वचनको अधीनमा, आफ्नो व्यवस्थापन कुराहरूको अधीनमा। ओ लर्ड एडोनाई, परमप्रभु तपाईँ अचम्म अनि उदेकको परमेश्वर। नेपाली जगत मण्डली यस वर्तमान युग तपाईँ परमप्रभुप्रति कृतज्ञता हुन, तपाईँ परमप्रभुप्रति धन्यको हुन। ओ लर्ड एडोनाई, जुन दिन तपाईँ येशुआ अब्राहमले देखेका दिनका येशुआ तपाईँ दाउदले खोजी गरेका उहाँको मन्दिरमा तपाईँ प्रभुलाई, तपाईँको सुन्दरतालाई, पवित्रताको, धार्मिकताको, सत्य आत्माको भएको आत्माको, सल्लाहको आत्माको उनको दिनलाई हरेक समय चाहिएका, हरेक दिन उसको जीवनलाई लक्षित गर्ने कुराहरूका, सल्लाहका कुराहरूका, भयमा जिउनु पर्ने मार्गहरू टेढो मेढो नहुन, जीवन परमप्रभु परमेश्वरबाट बग्न, परमप्रभु तपाईँलाई तपाईँको मन्दिरमा खोज्ने मानिसको दिन उग्रिएका येशू प्रभु तपाईँ यस पृथ्वीमा वचन देहधारण भएको समय, हे परमप्रभु, ओ लाठेटनाई, ती ज्ञानी पुरुषहरू, तपाईँ परमेश्वरको वचनका कुरालाई ध्यान दिने मानिस, समयलाई खुट्याउने मानिस, परमेश्वरको बाणीलाई ठिकसँगले हेर्ने मानिसहरू, आकाशको तारा झैँ ज्ञानी पुरुषहरू, परमप्रभु परमेश्वरको वचनलाई खोजी गर्ने मानिसहरू, इसखारका मानिसहरू झैँ हे परमप्रभु त्यो दिन ती समय इसखारमा अपरेट भएका मानिसहरू, ओ लाठेटनाई, तपाईँ परमप्रभु परमेश्वरको यस पृथ्वीमा पाइला टेकेको दिन, शरीर देहधारण भएको दिन, अनन्तका परमेश्वर महामहिमा अति पवित्र धार्मिकताले खुट्टा टेकेको दिन, ओ प्रभु ती ज्ञानी पुरुषहरू, तपाईँको वचनलाई खोजी गर्ने मानिसहरू, दाउदका हृदयका पोस्चरका दिन उग्रेका दिन, अब्राहमका ती परमप्रभु परमेश्वरका कामलाई देखेको दिन उग्रेका ती दिनमा हे परमप्रभु ती ज्ञानी पुरुषहरूले, ती ज्ञानी मानिसहरूले तपाईँ परमप्रभुको वचन देहधारणका त्यस शरीरलाई आदरका कुराहरू, आफ्नो आफ्नो जीवनले आफ्नो आफ्नो जीवनका वर्णनहरू, ओ ल तपाईँ परमप्रभुलाई आदर गरेका दिन यस पृथ्वीका अति महिमित परमप्रभु तपाईँ परमेश्वरले तपाईँलाई केन्द्रित गर्ने कुराहरू, तपाईँलाई दर्शाउने कुराहरू, तपाईँ परमेश्वरका सुन्दरताका, पवित्रताका, इमोर्टालिटीका, अनन्तका, कहिले पनि खिया नलाग्ने, कहिले पनि रद्द नहुने, कहिले पनि नउखालिने, कहिले पनि नमक्किने, ओ लर्ड एडोनाई, तपाईँ प्रभुलाई यस पृथ्वीमा तपाईँले प्रिजर्भ गर्नुभएका तपाईँको विजडमको, अन्डरस्ट्यान्डिङको, नलेजको आत्माका बसालेका भाँडाहरू तपाईँ परमप्रभुमा उग्रिएका थिए। मानिसहरूको जीवनबाट परमेश्वरको आत्माले भरिएका मानिसहरूको ज्ञान र बुद्धि र समझका उग्रिएका दिनका, ओ प्रभु अनन्तमा परमेश्वर तपाईँ परमेश्वरका वचन देहधारी भएको दिनमा स्वर्ग स्थानहरूमा अनन्तमा करूबहरू, सराफीमहरू, माइकल स्वर्गदूत, गब्रिएल स्वर्गदूत, सारा सेनानी, हे परमप्रभु, स्वर्गदेखि पृथ्वीसम्म परमप्रभु तपाईँले याकुबलाई प्रकट गर्नुभएका त्यो ल्याडर उग्रिएको दिन, हे परमप्रभु, अब उसो उपरान्त परमप्रभु परमेश्वर त्यो ल्याडरमा आफ्ना सन्देश वाहकहरू, आफ्ना वारफेयर वाहकहरू, आफ्ना इन्टरसिड वाहकहरू, आफ्ना आराधक वाहकहरू, हो प्रभु, यस पृथ्वीमा पुरानो मानिस आदमको शरीर रहन्जेल परमप्रभु तपाईँको आत्माले ती कुरालाई ह्यान्डल गर्न उग्रिएका दिनको चर्चा परिचर्चा परमप्रभु तपाईँ परमेश्वरको निम्ति यस पृथ्वीका भाँडाहरू उग्रिएको दिन प्रभु, ओ लाठे तपाईँको नाउँलाई म धन्यवाद भन्दछु। हरेकको जीवनले आदर योग्यका कुराहरू, हरेकको जीवनले तपाईँ प्रभुलाई प्रस्तुत गर्ने, पहिचान गर्ने, दर्शाउने, देखाउने, शत्रुको सेखी गर्ने, शत्रुको सिङलाई बचाउने, शत्रुको सिङलाई तोडिदिने, शत्रुको बीचलाई उखेलिदिने, काम नलाग्ने बनाइदिने परमप्रभु तपाईँको योग्य चाल, तपाईँको शरीर देह धारण भएको दिन मानिस जातिको निम्ति धार्मिकताको दाहिने हाततर्फ हरेक मानिसको निम्ति उभिनलाई आएको दिन, इन्टरसिड गर्नलाई आएको दिन, सहायता मद्दत गुहार गर्नलाई आएको दिन, हरेक निमुखा, कमजोर, दुर्बल, हरेक असहाय, घावै घाउले लतपतिएका, चोर र डाकुहरूले लुटिरहेका, अधोमरो बनाइरहेका, अन्धकारमै गढीहरूले निसासिदिएका मानिस मानिसमा सबै हे परमप्रभु तिक्तता, रोग र व्यथाले चेपिएका, पुरानो मानिस आदमको सारा चालले मानिस जातिको जीवन भ्रष्ट भएका, अन्धकारको गढीले सबै हे प्रभु निसासिएका अवस्थाको दाहिने हाततर्फ वकालत गर्न हरेकको जीवनका जिम्मेवारी लिनु आउनुभएका प्रभु तपाईँ, ओ लाठे सर्वोच्चको प्रभु तपाईँ, तपाईँको सर्वशक्तिमानको सर्वाधिकार यस वर्तमान युग नेपाली जगत मण्डलीले हे परमप्रभु नबुकदनेसर राजाले झैँ अटेरी नगर्न, बालामले झैँ मूर्ति पूजाको टेबलमा बसेर तपाईँ प्रभुलाई सेवा गर्ने खालके व्यतीत जीवन नजिउन, तपाईँ प्रभुको घरनाको सेवक हुँदा हुँदै पनि समय र परिस्थितिलाई जान्न नसक्ने मानिस, परमेश्वरको घरनाका परमेश्वरका कुरालाई आशिष नदेख्ने मानिस, गेहेजी जस्ता परमेश्वरको घरभित्र लालची हुन नदिनुहोस्, लालची नभएको होस् यो पुस्ता। मन्दिरलाई अशुद्ध पार्ने, चोर र डाकाको त्यो अशुद्ध व्यवहारहरू लुट्ने, ती कर उठाउनेहरू जस्ता नहो यो पुस्ता। यो पुस्ता तपाईँ परमप्रभुको मन्दिर, प्रार्थनाको भवन, आराधनाको भवन, जाति जातिको बीचमा सबैभन्दा उच्च पारिएको परमेश्वरको मन्दिर, परमेश्वरको पवित्र डाँडा, चोर र डाकाहरू, उडार र वनका जन्तुहरू, स्यालहरू, सतुमुर्गहरू बस्ने खालके नहुन परमप्रभुको भएको आत्मा, परमप्रभुको शरीर, हे परमप्रभु तपाईँ येशू प्रभु देहधारी हुनुभएको दिनमा इन्भिजिबल स्वर्गदूतहरूको प्रशंसा, आदर, अनन्तले शिर झुकाएका आदर योग्यको कुरामा परमेश्वरले काम गर्न सुरु गरेका दिनका विषयमा हरेक थोक झुकेका दिन, बाउडान भएको दिन, अब यस पृथ्वीले उमार्नु पर्ने, माथिबाट खनिनु पर्ने ती कुराहरू ढुकुटी खोलिएको दिन, अनाज स्वर्गबाट ओर्लिआएको दिन, महभन्दा ज्यादै निखुर, ज्यादै स्वादिलो, सुनभन्दा ज्यादै निखुर प्रभु येशू तपाईँ आउनुभएको दिनका, हे परम प्रभु तपाईँका दिनमा, हे परम प्रभु तपाईँ परम प्रभु परमेश्वरको पहिचान भएको दिन, प्रभु नेपाली जगत मण्डलीले होसियारीसँग चोक र आँगनमा तपाईँको पवित्र स्थानमा, तपाईँको महापवित्र स्थानमा यस पृथ्वीमा बसालेको येशू प्रभु तपाईँको शरीरको हेलचेक्राइ नगर्न, तपाईँ परमप्रभुलाई आदर गर्न, तपाईँ परमेश्वरको सभेन्टीमा मण्डली बसालेको कुरालाई हे परमप्रभु गैर जिम्मेवारी नहुन, तर तपाईँ परमेश्वरको विश्वसनीयताको, तपाईँको प्रतिज्ञाको, तपाईँ परमेश्वरका साझे हकदारीका हिस्सामा बसालेका तपाईँको मण्डली यस वर्तमान युग नेपाली जगत हो लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरलाई आदर गर्न प्रभु तपाईँको अनुग्रह होस्। हरेकलाई जीवन दिनुभएको छ, हरेकलाई उम्रिने उम्रिरहने पवित्र आत्मा दिनुभएको छ, हरेकको जीवनमा व्यवस्थित व्यवस्थापन प्रभु तपाईँको वचन दिनुभएको छ। धर्मी जन कसरी जिउनु पर्छ, विश्वासले के कुरा यस वर्तमान पुस्तालाई इम्प्याक्ट गर्दछ, भातृप्रेमले के इम्प्याक्ट गर्दछ, छिमेकीपनले के इम्प्याक्ट गर्दछ, परमेश्वरको धार्मिकताले के इम्प्याक्ट गर्दछ, परमेश्वरको पवित्रताले के इम्प्याक्ट गर्दछ। त्यो त हे परमप्रभु तपाईँले हारुनको शिरमा खनाएको तेल जस्तो शीत आफै नै मानिसको जीवनमा क्रिएट हुने खालके जीवन तपाईँले दिनुभएको छ। झरी तपाईँ परमेश्वरले मानिसको जीवनका चालभित्र धार्मिकताका, पवित्रताका, सत्यताका, आत्माका छुवाइका विषयले स्वर्गका झ्याल ढोका उग्रिने व्यवस्थित गर्नुभएका प्रभु तपाईँलाई यस वर्तमान पुस्ता नेपाली जगतले दाउदको दिन आँखा उघ्रेको सरह, अब्राहमको दिन उसको आँखा उघ्रे सरह, ती दिनलाई देखेर उनी रमाए। उनको जीवनले हे परम प्रभु सारा पृथ्वीले पाउने, सारा पृथ्वीको मानिसको हकदार र हकवाला उत्तराधिकार उनको जीवनले देख्दा उनी रमाए। हे प्रभु, हे परम प्रभु, यो पुस्ता तपाईँ प्रभुलाई नदेख्दा मण्डली आफै नै प्रभु एकअर्कामा टोकाटोक, हानि नोक्सानी, बदनामी, आलोचक आलोचना आदि इत्यादिले लतपतिएका वर्तमान युग नेपाली जगत मण्डलीमा निन्दाले, आलोचनाले हे परमप्रभु सारा शरीर घावै घाउ गनाउने भएको छ, लतपतिएको छ। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर दया गर्नुहोस् यस वर्तमान युगलाई। नेपाली जगत मण्डली गर्भधारण गर्नु नसक्ने अवस्था, पैदा गर्नु नसक्ने अवस्था कलङ्कित भएको छ प्रभु। तपाईँको मानिसहरू बेबिलोनको कैदमा जाँदा पुजारीको सेवाको काम रोकिँदा परमप्रभु तपाईँलाई प्रधान पुजारी यहोशूको जीवनबाट तपाईँ परमप्रभु निन्दा गरे प्रभु। हे परमप्रभु, हामी नेपाली जगत मण्डली वर्षौं वर्ष, दशकौं दशक, पचासौं वर्ष एक जुब्लीको अन्न नभएको, तेल नभएको, दाखमत नभएको मण्डली, होभरिङ गर्नु नसक्ने, परमेश्वरको आत्मा मडारिनु नसक्ने मण्डली, परमेश्वरको आत्मा गर्भधारण हुन नसक्ने मण्डली, परमेश्वरको आत्मा पैदा हुन नसक्ने मण्डलीको कारण एलिशिबाको जीवन, जकरियाको जीवन कलङ्क भएको दिन सम्झना गर्नुहुने परमेश्वर, तपाईँको आफ्नो वचन हे परमप्रभु, यशैयामा तपाईँ परमप्रभुले 54 अध्यायको वचनलाई तपाईँ परमेश्वरले हरेक साल जन्माउनका लागि प्रयत्न गर्नुहुने परमेश्वर, ल्याउनु हुने, वर्षाउनु हुने परमेश्वर, तर मानिसको आफ्नो चालले, मानिसको आफ्नो वरिपरिका मानिसहरूको निन्दाजनक व्यवहारको कारण हे परमप्रभु कलङ्क मचाउने, निन्दा ल्याउने, शर्मा ल्याउने हे परमप्रभु अनेकौं प्रकारका चालको कारण परमप्रभु तपाईँलाई निन्दा भएको छ। वर्तमान युग नेपाली जगत मण्डलीले तपाईँलाई हामीले निन्दा गर्यौँ प्रभु। तपाईँ प्रभु शिर हुँदा हुँदै हामी कपाल काटिएका बुबा बिनाका सन्तान झैँ नाजिरीको कपाल मुडिलो पारेको जस्तै नेपाली जगत बसालेका छौँ प्रभु। हे परमप्रभु, इजरायलीहरू, यहुदीहरू नबुकदनेसर राजाको आक्रमणमा परे झैँ तपाईँको कुरा नसुन्दा, तपाईँको कुरालाई पत्यार नगर्दा, तपाईँको कुरालाई मानिसहरूको बीचमा ल्याउनु हुने परमेश्वरलाई आदर नगर्दा मानिसहरू भ्रष्ट भए। जन्माउन लागेका स्त्रीहरूको बालबच्चा मारिए, अविवाहित स्त्रीहरू सबै हे परमप्रभु बिटुलो पारे। तर तपाईँको वचनले भन्दछ प्रभु, धन्य हो त्यो परमप्रभुमा भयमा रहँदछ, धन्य हो त्यो स्त्री श्रीमती जो दागको लतामा बस्दछ, धन्य हो त्यो जसको जीवनले ठोक्रामा लुकाएको काँडहरूलाई जन्माउन सक्दछ, जैतुनको तेल बसालेका छोराछोरीहरूमा त्यो परिवार बसालिँदछ प्रभु। हे परमप्रभु, ती सबै अवस्थाका मानिसहरू तपाईँको कुरालाई नसुन्दा, तपाईँको कुरालाई ध्यान नदिँदा, तपाईँको कुरालाई शिरोपर नगर्दा, आदर नगर्दा हे परमप्रभु बसालिएको ठाउँदेखि लखेटिनु, बसालेको ठाउँदेखि धपाइनु, बसालेको ठाउँमा अन्धकारले बन्धनमा पार्न, अन्धकारको शक्ति प्रबल भएर आएको दिन, तपाईँको मानिसहरूको तरवार निस्तेज भएको दिन, सर्वशक्तिमान सर्वाधिकारका परमेश्वरका हकवाला र अधिकारीहरू निर्वश भएको दिन, हे परमप्रभु नेपाली जगत निर्वश नहुन, नेपाली जगत मण्डली परमेश्वरको वचनको मुखको धार, वचनको किनाराको धार, जीवनले, बोलीले, व्यवहारले शान लगाएका ती कुराहरू यस पुस्ता हे परमप्रभु निस्तार नहुन, विवश नहुन, जन्माउने कुरामा हे परमप्रभु गर्भधारण गर्ने कुरामा, तपाईँको वचनलाई धारण गर्ने कुरामा निर्वश नहुन यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँ प्रभुको सामु म बिन्ती गर्दछु प्रभु, हे सर्वशक्तिमान, तपाईँ परम प्रभु परमेश्वरको आत्माले नियुक्ति भएका मानिस, तपाईँको आत्माबाट तेल खनेको मानिस सावल अनि उनका परमप्रभु तपाईँ परमेश्वरबाटका सेनानीहरू, उनीहरूको हातमा भएको तरवार, उनीहरूको जीवनमा भएको बल, उनीहरूको जीवनमा भएको सामर्थ निस्तेज भएको दिन जस्तो पलिस्तीको गढी घात घातका अन्धकारका हे प्रभु मौलाइरहेका हर्षित भएको दिन जस्तो प्रभु नेपाली जगत नहुन तपाईँ परमेश्वरको मण्डली, तपाईँको मन्दिर तरुवारको शान प्रभु निस्तेज नहुन यस वर्तमान युगको मण्डलीको सेवकाईको तेज हे प्रभु नघट्न मोशाका दिन जस्तो तपाईँ परमेश्वरको महिमा नघट्न नहराउन तपाईँ प्रभुको सामुमा प्रार्थना गर्दछु। हे परम प्रभु, वर्तमान पुस्ताले तपाईँ परम प्रभुलाई जीवनको मालिक, पुस्तौं पुस्ताको मालिक, पुस्तौं पुस्तालाई बनाउनु हुने, पुस्तौं पुस्ता परमेश्वरको भाँडोलाई परमेश्वरको हातले, परमेश्वरको हातका, परमेश्वरको ज्ञान र बुद्धि र सर्वश्रेष्ठताले उहाँको निम्ति वाइन खनिन, ग्रेन खनिन, ओइल खनिन हे परमप्रभु तपाईँ परमेश्वरको निम्ति यस वर्तमान पुस्ता ख्रीष्ट येशू प्रभु तपाईँ पवित्र आत्मा बनिरहनु हुने, एबाइडिङ भइरहनु हुने परमेश्वरको आत्मा हे परमप्रभु कहिले पनि सन्ताप नभएको त्यो शरीर, त्यो मसक, त्यो भाँडो परमेश्वरको अति प्रिय हे प्रभु मैला नभएको, फोहोर नभएको, अशुद्ध नभएको अति प्रिय परमेश्वरको त्यस भाँडो येशू प्रभु तपाईँ, तपाईँको शरीर जहाँ तपाईँले अनगिन्ती लाखौँ करोडौँ अरबौँ खरबौँ तपाईँ परमेश्वरको मानिसहरूलाई नयाँ सृष्टिमा आदमको शरीर पन्छाएर येशू प्रभु तपाईँ सदाको आदमको जीवनमा भर्ना गर्नुभएका, बसाल्नुभएका पवित्र आत्मा सदाको लागि एबाइडिङ हुनलाई, बास गर्नलाई बसालेको त्यो शरीरका संरचनाका तपाईँ परमेश्वरको आत्मामा नेपाली जगत बसालेको मण्डली तपाईँको महिमाको प्रतापमा तेज यस पुस्तक इजरायलीहरू त्यस समयको त्यो सिलोदेखि परमप्रभु परमेश्वर आफूलाई विड्र गरिकन अब उस उपरान्त परमेश्वर तपाईँ जसको हृदय तपाईँ प्रभुमा छ, तपाईँ परमेश्वर त्यतातिर बढ्नु भएको, यरूशलेमतिर अगाडि बढ्नु भएको, बेथलेहेमदेखि निस्की आउनुहुने परमेश्वरको घर, भोजनको घरदेखि आउनुहुने, कसैले नपत्याएको नासरतदेखि परमप्रभु परमेश्वर आफैलाई कन्सिक्रेटमा, सक्रेडनेसमा तपाईँ परमप्रभु परमेश्वरले यहुदा कुलका संरचनाभित्र, सुरक्षाका छाउनी पराभित्र, गर्जने सिंहको गर्जनका वरिपरिभित्र तपाईँ परमप्रभुलाई आदर योग्यका पुजारीगिरीका वस्त्र पहिरेका परिवारभित्रका वातावरणदेखि हे परमप्रभु नाजरीपनका त्यस विषयलाई सम्हाल्नु हुने प्रभु तपाईँ परमप्रभु आउनुहुनेछ। बिहालो नगर्नु हुने, आफ्नो प्रतिज्ञामा ढिलो नगर्नु हुने, आफ्नो विश्वसनीयता हर हमेसा कायम गर्नुहुने हो प्रभु तपाईँ नासरतबाट आउनुभएका प्रभु, एडोनाई भोजनका घरका प्रभु तपाईँ, जीवनका रोटी प्रभु तपाईँ, हरेक मानिसको आवश्यकता तपाईँ, हरेक मानिसको चङ्गाई तपाईँ, हरेक मानिसको बल तपाईँ, हरेक मानिसको सामर्थ्य प्रभु तपाईँ, हरेकको आँखाको ज्योति तपाईँ, हरेकको माइन्डको विचारको सल्लाह तपाईँ, हरेकको जीवनको निम्ति जिउनलाई धार्मिकता प्रभु तपाईँ, हरेकको जीवनको निम्ति शत्रुले सामना गर्दा तपाईँको पवित्रताले एन्सर दिनुहुने प्रभु तपाईँ। ओ लर्ड, यस वर्तमान पुस्ता तपाईँ परम प्रभु परमेश्वरमा तपाईँको प्रचलित अनन्तका जुन यस पृथ्वीले उभार्न नसक्ने तपाईँ परमेश्वरको सुनभन्दा ज्यादै निखुर तपाईँको स्वभाव, तपाईँको जीवन, तपाईँ परमेश्वरबाट बगी आउने त्यो सुवासना, त्यो जीवन, त्यो सामर्थ, त्यो महिमा, त्यसको तेजले अन्धकार हे प्रभु तपाईँलाई बाटो छोड्ने, तपाईँको सामु निहुरिने, हरेक मानिसको जीवनदेखि शत्रु भाग्ने प्रभु तपाईँको महिमाको तेज यस वर्तमान युगमा फर्केर आउन, बसालिन। ओ लर्ड, तपाईँ परमप्रभु परमेश्वर तपाईँको सिस्टमभित्र अन्धकार छिर्नु नसक्ने, तपाईँको वचनलाई बुझ्न नसक्ने, तपाईँको वचन उग्रिँदा अन्धकार निष्क्रिय हुने प्रभु तपाईँ। ओ लर्ड एडोनाई, सारा इजरायलमा एलीको समयको सिलोलाई रद्द गरेर मानिसहरूको जीवनका चालचलन स्वभावमा तपाईँ परमेश्वरको सामु अटेरी भएका जातिको हे सर्वोच्चको प्रभु, तपाईँ परम प्रभुले उनीहरूको जीवनका अशुद्धतालाई भलाइमा ल्याउनु हुने परमेश्वर, उनीहरूको जीवनका अटरीपनले यहुदाभित्र बसालेका आउनुहुने चाहिँ आउनु नै हुनेछ। तपाईँ परमेश्वरको वचन स्वर्ग स्थानहरूमा अनन्तमा सिल गरेको वचनलाई हे परमप्रभु परमेश्वर, एलीका दिनले हठी स्वभावले प्रभु तपाईँ परमेश्वरले भलाइमा यहुदाको कुलभित्र बसालेका मसाकलाई तपाईँ परमेश्वरले ओ प्रभु प्लग इन गर्नुहुने परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरलाई न त अन्धकारले न त मानिसहरूले बुझ्न सक्दछन्। प्रभु म प्रार्थना गर्छु प्रभु, नेपाली जगत मण्डलीले अहिलेको वर्तमान युगका अवस्थाका गडबडी, अन्धकारले निसासेको, निन्दा भइरहेको, आलोचना भइरहेको, कलङ्कित भइरहेको अवस्थामा तपाईँ प्रभु, हे परमप्रभु, तपाईँको हेभेनली पर्सपेक्टिभ, तपाईँ परमेश्वरको आत्माको बतासका आत्माले जता जता बहन्छ त्यतै त्यतै परमेश्वर तपाईँको आत्माले ओ प्रभु त्यो पाङ्राहरूमा भएको आत्मा परम प्रभु परमेश्वरको माइन्ड र थट्स र विचारहरू जिउनलाई हिँड्नलाई दिनुभएका तपाईँ परमेश्वरको हेभेनली पर्सपेक्टिभ जीवन इजिकेलको दिनमा तपाईँ परमेश्वरले प्रकट गर्नुभएको हो लर्ड, तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगलाई कलङ्कित अवस्थाको, निन्दामय अवस्थाको, दुर्दिन अवस्थाको घडीमा प्रभु तपाईँ परमेश्वरले तपाईँको मण्डली नेपाली जगतलाई हे सर्वोच्चको प्रभु, तपाईँ प्रभु मसाक, तेल, द्रव्य, त्यो वासना परमेश्वरको सामु आइरहने, यस पृथ्वीबाट निस्किरहने, यस पृथ्वीबाट बही निस्किने येशुवा मसाक प्रभु तपाईँ यस वर्तमान पुस्तामा, वर्तमान पुस्ताको यस पुरानो मसकलाई जुन हे परमप्रभु पुरानो मानिस आदमको चालमा बसालेको कारण तपाईँ परमेश्वरको तेल, अन्न, दाखमत हे परमप्रभु वेस्ट भइरहेको अवस्थामा, चराचुरुङ्गीले खाइरहेको अवस्थामा हे परमप्रभु यस वर्तमान युग येशू प्रभु तपाईँको दया, येशू प्रभु तपाईँको नाउँ, पवित्र आत्मा तपाईँको सहकार्य, तपाईँको साझेदारी, तपाईँको सहायता मद्दत परमप्रभु तपाईँ परमेश्वर पिता तपाईँको अघि वर्तमान युगको जीवनका मन्दिरका वासस्थानका पुरानो मसक, हे परमप्रभु, तपाईँ परमप्रभुले माटोको भाँडालाई नयाँ तुल्याउनु हुने, बनाउनु हुने परमेश्वरले पुरानो मसकलाई प्रभु तपाईँ परमेश्वरले रिन्यू गरिदिनुहोस्, धोइदिनुहोस्, पखालिदिनुहोस्, सफा तुल्याइदिनुहोस्, ताकि सिड क्रिएट गर्न सक्ने क्षमता तपाईँको वचनले, झरी ल्याउने तपाईँको वचनले ती सम्पूर्ण भातृप्रेमका, छिमेकीपनका, ती सम्पूर्ण तपाईँ परमेश्वरको आत्माले ती बसालेको कुराहरूमा नेपाली जगत मण्डली आइपुग्न, जुन कुराको विषयमा सोलोमनको दिनले मन्दिरको व्यवस्थित कुराहरू, आफ्नो घरका व्यवस्थित कुराहरू, शिवाकी रानीले गवाही दिएको जीवनका ती इम्प्याक्ट यस वर्तमान युगले धारण गर्न, हे परमप्रभु तपाईँ परमेश्वरको महिमाको ऐश्वर्यवान प्रतापमय कुराहरू यस वर्तमान युगले धारण गर्न शिवाकी रानीले आदर गरेको दिन छ र नेपाली जगत, नेपाली मण्डलीको सङ्गतिले भित्राहीन म प्रार्थना गर्दछु। प्रभु, नेपाली जगत मण्डली थोत्रै दिमागका, च्यातिएका, म्याकमक्किएका, वस्त्र धारण गरिएका अवस्थाका, थोत्रै विचारका, फोहोर मैला कसिङ्गरका विचारका, फोहोर मैला कसिङ्गर अशुद्धताका, उठाइ बसाइका, हे प्रभु यी सबै कुरालाई त्यागेर दिनका सन्तान, प्रभु येशूको वचनका दिनका ज्योतिका सन्तान भएको घोषणा गर्न, दाबी गर्न, ती कुराहरूमा बसालेका छौ भने किन हरेकको मुख, हे परमप्रभु दाउदको दिन चाहिँ परमप्रभु परमेश्वरको हरेक क्रियाकलापमा उक्रिएका महिमामय वर्णनका कुराहरूको सरह नेपाली जगत मण्डली आफ्नो अशुद्धता बोलीहरू, अपवित्र बोलीहरू, गिज्याउने बोलीहरू, सराप्ने बोलीहरू, निन्दाजनक बोल्ने कुराहरू, कलङ्कित बोल्ने कुराहरू सबै हे परमप्रभु रखवाला राखिदिनुहोस्, पाले राखिदिनुहोस्। दानियलको दिन चाहिँ शत्रुको तर्फबाट बोल्ने कुराहरू, शत्रुबाट उस्किने कुराहरू, शत्रुबाट सुरिने कुराहरू, दानियलको दिन चाहिँ शत्रुको मुख थुनिदिनुहोस् प्रभु, ताकि शुद्ध कुराहरू निक्लिन सकुन्, शुद्ध कुराहरू बग्न सकुन् यस वर्तमान युग नेपाली जगत मण्डली। हे परमप्रभु, तपाईँ परमप्रभुको अनुग्रह होस्, दया होस्, तपाईँ परमप्रभुमा आदरका कुराहरू हे परमप्रभु उम्रेर निस्किन सकेको होस्। प्रार्थना छ प्रभु, दया होस्, अनुग्रह होस्। यी कुराहरूमा शत्रुले बिछ्याउने पासोहरू, शत्रुले बिछ्याउने अनगिन्ती काँडा सिउडीहरू प्रभु हरेक नेपाली जगत मण्डलीले, हरेक अङ्गले, हरेक सन्तले देख्न सकुन् कि यो काँडा हो भने किन, यो सिउडी हो भने किन। हे परमप्रभु, कसैको जीवनमा काँडा नबन्न, कसैको जीवनमा सिउडी नबन्न, कसैको जीवनमा सामा नबन्न, हरेकले हरेकको जीवन आफूले आफूलाई जाँच्न, आफूले आफूलाई निहाल्न, भोलिको दिन थाहा गरेर परमेश्वरको सामु व्यक्तिगत उभिनुपर्छ भन्ने तपाईँ परमेश्वरको वचनका सिफारिस थाहा गरेर कसैको जीवनमा अपशब्द नबोल्न, कसैको जीवनमा हे परमप्रभु अशुद्ध ओठहरू नहुन, तर प्रभु तपाईँको वचनले भनेछ यहूदाका कुलले हे परमप्रभु यहोशूको सेवाकालपछि प्रभु तपाईँ परमेश्वरले उनीहरूको जीवनमा राखिदिनु भएका बल, तरवारको शान, परमेश्वरको सर्वाधिकार उनीहरूको जीवनले चढाइ गर्दा परमप्रभु तपाईँ परमेश्वरले अब यहुदाको कुल अगाडि बढ्नुपर्छ। युद्ध छेड्नलाई, वारफेयर गर्नलाई, वर्सिप गर्नलाई, सेवा गर्नलाई, पुजारीगिरीको वस्त्र पहिरिनलाई, धार्मिकता पहिरनलाई, इस्साखारका गोत्रका डिजाइनिङ कुराहरू, सारा कुराहरू वचनका कवाच पहिरेर तरवारको मुखको धारले, तरवारको किनारको धारले, परमेश्वरको मुखबाट निस्केका हरेक वचनका शान लगाएका तरवारले सारा पृथ्वीमा विजय गर्न प्रभु येशू तपाईँ आउनुभएको प्रभु तपाईँले नेपाली जगत मण्डली तपाईँ परमेश्वरको सहभागी हुने रोटी दानमत, तपाईँ प्रभुको वचन बोल्ने, हरेकको जीवनले प्रार्थना गर्ने, हरेकको जीवनले तपाईँ प्रभुको नाउँ पुकारा गर्ने, तपाईँ प्रभुलाई प्रशंसा गर्ने, आदर गर्ने, आराधना गर्ने, उपासना गर्ने, प्रभु तपाईँमा नभएकाहरूलाई प्रभुको जीवनको वचन, सुमार्गका वचन, उद्धारका वचन, छुटकाराका वचन बोल्ने प्रभु तपाईँको वचन मुखबाट निस्किने, हृदयबाट निस्किने घेजी जस्ता कोर ल्याउने खालके यस वर्तमान युग नहुन। कसैले कसैलाई रोग बिमार कोर नसार्ने जीवन बसालिन प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्दछु प्रभु, यो पुस्ता कोर नसार्ने पुस्ता म प्रार्थना गर्दछु। यो पुस्ता हे परम प्रभु तपाईँ परमेश्वरको आदर योग्यको कुरामा जीवन बग्ने जीवन हरेक एकअर्कामा बसालिन हुन म प्रार्थना गर्दछु प्रभु, सहायता होस्। येशू प्रभु तपाईँकै